संसारको कुनै सेनासँग लड्न डराउँदिन, तर गोर्खाली भन्ने बित्तिकै मुटु थरथर काम्दछ।
शिवकुमार कताको? मलाई त पर्दैन हौ, भिडियो ठोक्दै।
देख्दाखेरिको कुरा एक हुन्छ अनि प्रत्यक्ष कुरामा अर्को हुने भएको कारणले गर्दाखेरि हामीसँग रहेको कमी कमजोरीहरू पनि अब चाहिँ हामीले
गोर्खालीको विश्वमा नामै अमर छ।
गोर्खालीको विश्वमा नामै अमर छ।
बाहिरमाथि बज्रने
खुकुरीको
शानै अमर छ, अमर छ नेपालीको नामै अमर छ, अमर छ खुकुरीको
शानै अमर छ। पनि आउनु भएको छ, एकदम खुसी लागेको छ। गाउँदेखि सम्झेर हाम्रो उसलाई चाहिँ खोटाङ गुरुङलाई सम्झेर अब आएर यसरी जानकारी अब अहिले उहाँहरूले हरेक विशेष कुराहरूमा के के कमजोरी छ त्यो कुराहरू चाहिँ औँल्याइदिनु म अनुरोध गर्दछु। विशेष गरेर त्यस्तै हाम्रो किशनजी, मोहनजी, अब हाम्रो दाई, यादव सुकीहरू सबै आउनु भएको छ, उहाँ सबै नानीहरू।
आगो हो यो नचलाऊ, सल्कन्छ यो सल्कन्छ, समर जित्ने जाति यो, चम्कन्छ यो चम्कन्छ।
आगो हो यो नचलाऊ, सल्कन्छ यो सल्कन्छ, समर जित्ने जाति यो, चम्कन्छ यो कति खेप मारेको एक खेप होइन, दुई खेप
चम्कन्छ।
यो मृत्यु कुल्ची हिँड्छ तर
होइन, गर्ने कुरा चाहिँ गर्दैछ बिस्तारै बिस्तारै होइन। अब तपाईँहरूलाई जानकारी छ यताको सरकारको
मर्दैन यो मर्दैन।
सबै ठाउँबाट चाहिँ आइरहेको छ, सरकारले गरेको छ, यस्तो छ भन्ने कुरा तपाईँहरूलाई जानकारी छँदैछ।
सबैलाई मित्र मान्छु,
अब यसै कुरा अब यो कुरा आयो, यो कुरा अब
बैरीले टेके छोड्दैन।
चाहिँ
बैरीले टेके छोड्दैन।
भन्ने खालको एउटा
गोर्खालीको विश्वमा नामै अमर छ, गोर्खालीको विश्वमा नामै अमर छ, अमर छ गोर्खालीको
त्यो ठाउँमा समाजले चाहिँ एउटा राजनीतिक शक्तिले निर्माण गरेको चाहिँ अब कानुन वातावरण त ठिकै ठिक छ, तर आफ्नो समुदायले निर्माण गरेको आफ्नो सामाजिक नियम समाजले कुराहरू गुरुङ हुनुहुन्छ भने त्यसलाई हेरेर चाहिँ कुरा अब यहाँले गर्नुभएको कामको बारेमा अब हामीले चाहिँ अब स्वर्गको बयान गर्दाखेरि चाहिँ अब इन्द्रको अगाडि हामीले बयान गरेको जत्तिकै हुन्छ।
नामै अमर छ, अमर छ खुकुरीको शानै अमर छ।
यहाँले अब जस्तो यो नौदल चाहिँ यो जग्गा प्राप्तिको लागि गर्नुभएको सङ्घर्षको कुरा म गाउँमा बसेर भने म यहाँ सुनिरहेको हुन्छु। यहाँले गर्नुभएको चाहिँ विभिन्न ठाउँमा चाहिँ अब काम गरिरहेको कुराहरू चाहिँ त्यो त एकदम अविस्मरणीय नै छ। जहाँनिर चाहिँ खोटाङ जिल्लाको सबै गुरुङहरू जहाँ जहाँ भए पनि हामी एउटा गुरुङ एउटा जातिको एउटा नस्ल हो। हाम्रो संस्कार र संस्कृतिलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी हाम्रो बिचमा चाहिँ एकरूपता आउन सकिन्छ, के गर्ने भन्ने विषयमा यहाँले गर्नुभएको कुरा ज्यादै उल्लेखनीय छ। यो काममा चाहिँ सहयोग पुर्याउनु हुने सबैले, कसैले भौतिक रूपबाट सहयोग गर्नुभएको छ, कसैले आर्थिक रूपबाट सहयोग गर्नुभएको छ, कसैले नैतिक रूपबाट सहयोग गर्नुभएको छ। खोटाङ जिल्लाका सबै गुरुङहरू जो यहाँ काठमाडौँमा आएर काठमाडौँ ललितपुरमा आएर केन्द्रित हुनुहुन्छ, उहाँहरूले आएर चाहिँ खोटाङ जिल्लाका सबै गुरुङहरूलाई एकताको सूत्रमा बाँध्नका लागि जुन एउटा प्रयास गर्नुभएको छ त्यो चाहिँ ज्यादै सराहनीय काम भइरहेको छ। यसले गर्दाखेरि चाहिँ अब यो यसले चाहिँ हाम्रो चाहिँ सञ्जाललाई भेट्ने काम, देख्ने काम, सहयोग गरागर गर्ने काममा चाहिँ अत्यन्त बढी सहयोग पुर्याउने गर्छ। जस्तो अब यहाँनिर चाहिँ अब हजुर अझै मलाई के भन्दैन, खोटाङ जिल्लाको गुरुङहरू चाहिँ अब काठमाडौँमा मात्रै केन्द्रित नभएर तपाईँहरू कहिलेकाहीँ चाहिँ अब जस्तो एउटा चाहिँ ल आज खोटाङ जिल्लामा चाहिँ अब खोटाङ जिल्लाको एउटा पालिकामा चाहिँ एकपटकको बैठक त्यहाँ गएर पनि बसौँ न त, त्यहाँको गुरुङहरूको समाजको समस्या के छ, त्यहाँको संस्कार के छ, त्यहाँ चाहिँ अब उहाँले विगतको र अहिलेको अवस्थामा चाहिँ कति परिवर्तन भएर आयो, के गर्दाखेरि ठिक हुन्छ भन्ने खालको कुरा गर्नुभयो भने त्यो पनि राम्रो हुन्छ। त तपाईँहरू यहाँ बसेर अब गाउँमा गएर चाहिँ बैठक बस्नलाई एकदम के भन्छ ज्यादै गाह्रो छ होइन। तर मैले यहाँ जोड्न खोजेको कुरा भनेको चाहिँ यहाँले गर्नुभएको चाहिँ कुरा चाहिँ जस्तो मलाई तिन चारवटा कुरा लागेको, एसीमा उत्कृष्ट हुने विद्यार्थीहरूलाई पनि यहाँले सम्मान गर्ने काम गरिराख्नु भएको थियो। गतको उसमा मैले कहिलेकाहीँ यसो देख्ने गरिरहेको छु, जसले चाहिँ अब हाम्रो समाजमा चाहिँ अलिकति राम्रो खालको सेनाको क्षेत्रमा काम गर्ने, अब शैक्षिक क्षेत्रमा काम गर्ने, समाजसेवा रूपान्तरणको लागि काम गर्ने त्यस्तो असल व्यक्तित्वहरूलाई चाहिँ जो अनुकरणीय छ, उहाँले गरेको असल कामहरू चाहिँ हाम्रो समाजले चाहिँ के गर्नुपर्छ भने अब अनुसरण गर्नुपर्ने छ। त्यस्तो व्यक्तित्वहरूका सम्मान गर्ने काम पनि गरिराख्नु भएको छ, त्यो ज्यादै चाहिँ सराहनीय छ। त्यो सबै काम गर्नको लागि त अब यहाँले भन्नुभयो, अब संसार अहिले चाहिँ हिजो चाहिँ अब पैसा बिना संसार चल्थ्यो भने अहिले पैसा बिना केही पनि अब काम गर्न चलिरहेको छैन। अहिले संस्थालाई, अब यहाँको संस्थालाई जस्तै हाम्रो गाउँको संस्थालाई, सबै संस्थाहरूलाई चाहिएको भनेको त्यही पैसाकै लागि हो। र त्यो पैसा कसरी प्राप्ति गर्ने भन्ने त्यसको चाहिँ बाटोहरू खोज्न चाहिँ आवश्यक भयो। जस्तो अब यहाँनिर चाहिँ यहाँनिर अगाडिपट्टि गेट छ नि त, त्यो गेटमा चाहिँ अब त्यो त वरदेखि परसम्म त्यो गेटै ल्याइराख्नु पर्दैन। त्यहाँ चाहिँ त्यो ती उतापट्टि सटरवाला चाहिँ अब दुईवटा चाहिँ अब यता मान्छे बस्ने बनाइदियो, सटरवाला त्यहाँ बनाइदियो, त्यो भाडा त्यहीँबाट उठाउँदा पनि हाम्रो यो उसले त यहाँको चाहिँ व्यवस्थापन समितिले गर्ला अथवा यही समाजले पनि अब हामी यसो गर्छौँ भन्दा त्यो पनि हुन सक्ला होइन। आम्दानीको स्रोतको बाटोहरू जस्तो गर्दै हामीले गर्ने भने अब हजुरले अब नियमित लेबीको कुरा उठाइराख्नु भएको होला, अब कार्य समितिले मात्रै गरिरहेको होला, अब कार्य समिति बाहेक अरू केही गरेको छैन होला। जस्तो साधारण सदस्यहरूले आजीवन सदस्यहरू बन्नेहरूलाई अब यो खोटाङ गुरु सेवा समाजको लागि चाहिँ न्यूनतम यति रकम चाहिँ अब सङ्कलन गर्ने भन्ने एउटा योजना पनि बनाउनु भएको होला।
होइन। एउटा स्कुलमा पनि पैसैको अभाव देखिन्छ, गाउँपालिकामा त्यत्रो करोडौँ जान्छ, पैसा योजना माग्नुभयो पैसै छैन भन्छ, वन कार्यालयमा गयो पैसै छैन भन्छ, घरमा श्रीमतीलाई सोध्यो भने पैसै पुग्दैन भन्छ। वास्तवमा यो नपुग्नेहरू चाहिँ कसरी भयो होला, केले चाहिँ नपुग्यो होला भन्दाखेरि मैले धेरै कुरा सोचेँ। हामीसँग काम गर्ने क्षमता, कार्यशैली, कुन कामलाई कति खर्चमा समाप्त गर्ने, 1 अर्ब, 2 अर्ब, 1000, 3000, 4000, त्यसको डिजाइन काम गर्नुभन्दा अगाडि नै हामीले गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एउटा यो बुढेसकालमा ज्ञान आउँदैछ। अर्को रह्यो अब भाषिक विकास गर्नु चाहिँ बहुत साह्रो छ है साथीहरू, किनभने यो हराएको भाषा चाहिँ खोज्दा प्राप्ति नहुने रहेछ। त्यसले गर्दा यो सङ्गठनले के गर्छ भने गुरुङको त अब खोटाङमा हाम्रो कुनै गाउँ पनि छैन भाषा बोल्ने। मलाई लाग्छ म खोटाङको सबै गुरुङ गाउँ पुगेको छु, त्यति मात्र होइन खोटाङको 77 वडा पुगेको छु। अनि यो सङ्गठनको उद्भवको बारेमा थोरै जोड्न चाहनु पऱ्यो यहाँहरूसँग। म जुन बेला नेकपा एमाले जिल्ला कमिटीमा थिएँ, अनि यो सायद 60, 61, 60 सालतिर हुनुपर्छ, 60मा
60 हो, 60 चैत 19।
जिल्ला कमिटीको बैठक भयो। अनि बैठकमा घनघोर रूपमा आदिवासी जनजातिको कुरा उठे। उठ्दाखेरि विशालजी कार्यक्रम चलाइराख्नु भएको थियो, सबैले चाहिँ जातीय सङ्गठनमा जाने कुरामा इन्कार गर्नुभयो। अनि विशालजीले कुटुक्क कोट्याएर के भन्नुभयो भने, यो माओवादीले त गुरुङ भेट्यो तमन दिन्छु, किराँती राई भेट्यो किराँत दिन्छु, मगर भेट्यो मगरा दिन्छु भनेर सक्नै लागे। खोटाङमा नेकपा एमालेमा हाम्रा होनहार गुरुङहरू छन्, यसलाई संस्थागत रूपले बचाउनु पर्यो के मोहनजी भन्नुभयो। कसरी बचाउनु त भनेर मैले प्रश्न गरेँ। अनि उहाँले के भन्नुभयो भने, अब तपाईँले चाहिँ धार्मिक परिवर्तनको एजेन्डालाई अगाडि लिएर जानुहोस् भनेर भन्नुभयो। अनि मैले के भने, म त यो धर्म परिवर्तनको काम त गर्दै गर्दिनँ है, कमसेकम म त जेल जान्छु, कि सिडिओसँग गएर छलफल गरौँ, होइन भने सिडिओले छुट दिनुभयो भने म यो अभियान जान्छु भनेर गइसकेपछि बलभद्र गिरी सिडिओ हुनुहुन्थ्यो।
राईज्यूलाई पनि स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म निम्त्याउन चाहन्छु।
अनि गइसकेपछि कुरा भयो, कुरा भइसकेपछि तपाईँ प्रचार मात्रै गर्नुहोस्, कसैलाई कर नलगाउनुहोस्, यतिसम्म चाहिँ सदस्यता देखाउन सकिन्छ भन्ने भित्री संरचना भइसकेपछि खास गरिकन माओवादीको एजेन्डालाई समाप्त पार्नका लागि म अब लागि परेँ।
गणेश राई।
जुन बेला मेरो चेतना त्यही थियो, तर त्यो अभाव पनि थियो, आवश्यकता पनि थियो। अनि आवश्यकताले गर्दाखेरि सबैभन्दा पहिला चाहिँ दिक्तेलमा शिक्षा कार्यालयमा खगेन्द्र दाई आउनुभएको रहेछ। यसको पृष्ठभूमि म कोटाउँछु खोटाङको सन्दर्भमा। अनि खगेन्द्र गुरुङ भनेर बोलाएको सुने जिल्ला शिक्षा अधिकारीले, ए कुन चाहिँ गुरुङ आएछ हाम्रो गुरुङ पनि भन्ने खोज्दै गएँ। गएर दाईसँग नमस्कार गरेर चिनजान गरेँ पहिलोचोटि, पहिलो भेट। अनि मैले के गरेँ भने उहाँलाई मेरो घरमा दिक्तेल क्याम्पसमा घर बनाएको थिएँ, निमन्त्रणा गरेँ, लु दाई अब गुरुङको चाहिँ हाम्रो खोटाङमा कम्तीमा लामा पढाउनेसम्म चाहिँ बनाऊ है त, के गर्नुपर्छ भनेर लामो सल्लाह भयो दाजुभाइ बिचमा। अब यी मेरो अर्धाङ्गी जीवनसाथी यहीँ छ, कुखुरा काट है दाजु आयो भने काट्नुभयो, खायौँ, रक्सी पनि खायौँ, जातले पाएको गफ गऱ्यौँ। अनि यसमा 3-4 जना नाम आयो हाम्रो। अब कृष्ण सरलाई नसमाति हुँदै नहुने, हिराबहादुर गुरुङलाई सँग कोअर्डिनेसन नगरी हुँदै नहुने, अनि डिम्मातर्फ को को त, दुबेतर्फ को को त भनेर सबै हामीले नाम अङ्कित गरेर काम सुरु गऱ्यौँ। हामी बिचमा हिँड्दै गर्दा हाम्रा यात्रामा कैयौँ चुनौतीहरू पनि आए, अप्ठ्याराहरू पनि आए। लगभग मलाई लाग्छ 10 वर्ष लाग्यो हामीले यो सङ्घर्ष गर्न। अहिले खोटाङ जिल्लामा जुन गुम्बाहरू छ त्यो स्थितिसम्म पुर्याउनको लागि 10 वर्षको अवधि लाग्यो। पहिलो अभियानले नपुग्दो रहेछ। फेरि हाम्रो जातै कस्तो जात भने एकतालभन्दा विश्वास नगर्ने जात, ट्याक्कै विश्वास बुझ्दै नबुझ्ने जात के। कतिपय ठाउँमा त हामी त कान्छा बुढी लगाएर रोटी खाने थियो, अब यिनीहरूले त कुन चाहिँ भोटे ल्याएर तोरमा खानिदिने भयो भन्नेसम्म भने होइन। र पनि अब सहेर काम अगाडि बढिरह्यौँ। हुँदा हुँदा यो राष्ट्रव्यापी रूपमा लहर चल्दै आयो। आज हामी एउटा शान्तिको चाहिँ ज्योति छर्ने चाहिँ गौतम बुद्धप्रति, महामानवप्रति एउटा चाहिँ संसारलाई जुन बाटो देखाइरहेको छ, आज विश्वले यो बुद्धको जुन सिद्धान्तलाई काट्न सक्दैन नि कुनै पनि राष्ट्रले, त्यो अकाट्य छ। त्यो सिद्धान्तको एउटा चाहिँ धर्मलाई हामीले, अर्थात् धर्म नभनौँ, दर्शनलाई आत्मसात गरेर अगाडि हिँड्नु पाउनु आफूलाई भाग्यमानी ठानौँ। र दोस्रो, यो सङ्गठनलाई बलशाली बनाउनु लागि यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीले 5वटा इलाका कि 7वटा भन्नु सर, 5वटा इलाकामा बरु यो सम्पर्क मध्ये नै सम्पर्क समितिहरू टोल टोलमा बनाइदिनु भयो भने अलिक तपाईँहरू बलशाली देखियो। किनभने खोटाङमा भएको त्यो सङ्गठन चल्दै चल्दैन। सङ्गठन चल्नको लागि मुद्दा चाहियो नि, सवाल चाहियो नि, सवालले सङ्गठन चलाउँछ, सङ्गठन त आफै चल्दैन, सवालले चाहिँ सङ्गठन चलाउँछ। जस्तै खोटाङ जिल्लाको डकुमेन्ट्री बनाउने सन्दर्भमा हाम्रो मिटिङहरू हुनसक्छ, गुम्बाहरू बनाउनेमा मिटिङ हुनसक्छ, खोटाङ जिल्लाको गुरुङको चाहिँ गाउँमा रहेको स्कुलहरू सुधार्नेमा हाम्रो मिटिङहरू हुन, त्यो सवालमा चाहिँ सबैजना आउँछ क्या। त्यो सवालले चाहिँ के भने मान्छेलाई तान्छ। जस्तै उदाहरणको लागि सामुदायिक वनमा आज दाउरा निकाल्ने साथीहरू यो मितिदेखि भन्यो भने त्यति बेला सबै आउँछ क्या, दाउरा चाहिएको हुन्छ नि त, गुटुटुटुटु होइन। अब यो माथिदेखि यति दिनसम्म काठ काट्ने भन्यो भने को कोलाई काट्छ, निवेदन लिएर हतपत आउँछ नि त। हाम्रो सङ्गठन चल्ने भनेको सवालले हो, मुद्दाले हो साथीहरू। त्यो मुद्दा यकिन गर्नुपर्छ। के के मुद्दा? विशुद्ध जातीय त हो, जातिलाई राजनीति चाहिन्छ चाहिँदैन, जातिलाई राजनीति संरक्षण चाहिन्छ चाहिँदैन, जातिहरूको राजनीति इस्यु चाहिँ सरकारमा पुग्नुपर्छ पर्दैन। हामी स्वतः स्फूर्त हाम्रो लगानीबाट मात्रै चल्ने, हाम्रो ट्याक्सबाट यो देश चलेको छ कि छैन, यहाँ समीक्षा गर्नु जरुरी छ। सङ्गठनको सचिवहरू अत्यन्तै बलशाली प्रतिवेदक हुनुपर्दछ। समष्टिगत रूपमा अद्यावधिक चालु अवस्थालाई यस्तो छ, हुनुपर्थ्यो त्यो भइरहेछ यस्तो भन्ने खालको प्रतिवेदन ल्याएर झसङ्ग बनाउने खाले एकदम क्षमतावान चाहिँ सङ्गठन हुनुपर्दछ, टिम हुनुपर्दछ। त्यो टिमले मात्रै ज्ञान सम्पन्न गर्दछ भन्ने मलाई लाग्छ। अब रह्यो कुरा यो डकुमेन्ट्रीमा समेट्नुपर्ने कुराहरू। म थुप्रै सङ्गठनमा खोटाङमा हिँडेँ, केही भाष्य यस्तो तयार भएको छ, गुरुङ मगरहरू राई राजाहरूको गर्दन काट्न आएका हुन् भन्ने सामाजिक चिन्तनहरू छ। हामीले डकुमेन्ट्री प्रस्तुत गरिरहँदा के भन्ने, हामी राईकै राजा काट्न आएका थिए हाम्रो बाजेहरू भन्ने, त्योभन्दा द्वन्द्व सिर्जना हुन्छ कि हुँदैन होला? कुन भाषिक भाष्य तयार पारेर जाँदा हामी अस्तित्वमा आउन सक्छौँ। हामीले सबैलाई समेट्ने, ल अरूले त समाज बिगारे बिगारे द्वन्द्वमा लगे, खालि नकारात्मक सोचमा लगे, तर हामीले राष्ट्रिय एकताका लागि सकारात्मक सोचमा लाने इस्युहरू के के हो मुद्दाहरू, त्यो पनि हामी बसेर समीक्षा गरौँ, त्यो पनि हामीले निष्कर्षमा पुर्याउँ कि सबैभन्दा उत्कृष्टका भाषा शैलीहरू तयार पारौँ, काममा पनि त्यस्तै गरौँ। अर्को चाहिँ सङ्गठनले यहाँहरूले जुन सुझाव मागिराख्नु भएको छ, युवालाई पुस्तान्तरण गर्ने नेतृत्व विकास। हाम्रो गुरुङ युवाहरू सबै प्रायः बेलायत, अस्ट्रेलिया, अमेरिका, अरब होइन, अब पैसै चाहिएछ, अब कमाउनु जानु पऱ्यो नि। मलाई त यो ब्रिटिसदेखि त कम्ता रिस उठेको छैन, आफ्नै श्रीमतीलाई 40 वर्षसँगै बसेको रुँदै पठाउनु परेको छ, होइन हो क्या? अनि पारिवारिक विच्छेदन गर्यो नि त हाम्रो, किन सर? हाम्रो संरचना ध्वस्त बनायो कि बनाएन?
जानेलाई चाहिँ।
सेफ छ, काम राम्रो थियो।
हो ल, रोसी खोलाको जापानले बनाएको बाटो त यस्तो भएछ। के भयो? अब यो हिउँदो मात्रै चल्ने होला, बर्खा त ए खोला मात्रै बनाएको रहेछ। अब यो त कहाँ हुनु, पानी बढेपछि त कामै रहेन। हो, ए निकै बनाएछ हौ,
यहाँ कत्रो कत्रो गराहरू थियो।
सेप्टो गराएर थियो होइन। रोसी खोलाको मन्दिर बेहालै भएछ हौ। त्यति बेलाको त हालत त कस्तो थियो होला है यो त। ओहो, बेहालै भएछ हौ, बिजोकै बनाएछ। फाइबर अप्टिकको तारहरू पनि बाटोमाथि अल्झिरहेछ। ए बाटो एकदमै भएछ ल। रोसी खोला चाहिँ त
यहाँ नि गाडीमा बिरामी धन्न बिरामी चाहिँ आर्मीकोहरूले ल्याएर काठमाडौँमा लाग्यो।
ए बिरामी लिएर आएको
हजुर, इमर्जेन्सी हिँडेको, एक सेट मात्र कपडा लिएर आएको, त्यत्रो कन्त बिजोग भएर बसियो।
एकदमै भएछ।
त्यत्रो भए
अब हामी पनि हर्क साम्पाङको चाहिँ पोलिसीलाई फलो गर्दैछौँ, आफ्नो देश आफै बनाउँ भन्नेपट्टि लागेका छौँ। गर्दाखेरि यसलाई यो बाटोलाई चाहिँ अलिक सफा गरौँ भनेर हामी लागिरहेछौँ।
धेरै कुराहरू सरकारले ध्यान दिएदेखि अझै सुधार हुँदै जान्थ्यो होला। त्यो अवस्था सिर्जना अब राजनीतिको कारणले हो या चाहिँ अब त्यो के कारणले हो त्यो त अब यहाँहरू आफै जान्नुहुन्छ होइन। तर अहिले जति म बाहिरबाट आएर नेपाललाई हेर्दाखेरि जति अरूको अनुपातमा विकास हुनुपर्ने थियो त्यो विकास भएको म पाउँदिनँ। किनभने यति बेला केही केही क्षेत्र त विकास छ, सबैलाई त म दोष दिनँ, तर अब जति जनताले चाहेको थियो, जनताले जति चाहना थियो त्यो खालको कुराहरू भएको छैन। तर त्योभन्दा पनि म चाहिँ के भन्छु भने अब सरकारलाई दोष दिनु, नेताहरूलाई दोष दिनुभन्दा पनि गाउँघरमा जे जति साधन स्रोत छ त्यहीँबाटै आफैले आफ्नो क्षेत्र आफैले बनाउने हो, अरूले आएर गरिदिने होइन यो ठाउँ। त्यस कारणले गर्दाखेरि सबै लागि परिदिनु भयो भने भोलि गएर यो देश चाहिँ साँच्चै नेपालको विश्वको सबैभन्दा सुन्दर राष्ट्र बन्ने सम्भावना छ। अनि यो विश्वको सबैभन्दा सुन्दर देश पनि हो यो। यस्तो खालको देश मैले कहीँ पनि पाएको छुइनँ। यो विश्व घुम्दाखेरि नेपाल जस्तो सबै प्रकृतिले दिएको र प्रकृतिको साधन स्रोत भएको देश, यसलाई युटिलाइज गर्ने हो भने यो नेपाल चाहिँ अति नै सुन्दर देश। मान्छेले स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छ, स्विजरल्यान्ड त सबै कृत्रिम छ, हामीसँग त प्रकृतिले दिएको चिज छ। अब यो चिजलाई राम्रो गरेर के अरे विकास गरियो भने नेपाल त अति नै सुन्दर र अति नै सुन्दर स्वर्ग बन्छ यो देश। त्यस्तो खालको भूभाग छ यो देशको। त्यसले गर्दाखेरि सबै क्षेत्रबाट लागि परौँ, सरकारको मुख ताक्ने भन्दा पनि आफ्नो आफ्नो क्षेत्रबाट जे सकिन्छ त्यो कुराहरू गर्न सकौँ। धेरै बोल्नुभन्दा पनि गरेर गरियो भने चाहिँ त्यो बन्छ। बोलेर त एकछिन बोल्ने हो, सकिन्छ, तर हातले गरियो भने त्यो चिज रहिराख्ने रहेछ भन्ने मेरो अनुभव रहेको पाउँछु मैले।
दाइले एउटा सुनाउनु जुन चाइना पहिला सुरु
हेलो, को बोल्नुभयो?
ए हो, अलिकति म के त्यो एउटा कुरा जोड्छु है।
साइकलमा थियो, कति वर्ष हो त्यो कुरा चाहिँ।
यो अब अहिले मैले विश्वको कुरा गरेँ। यो अङ्ग्रेजी सम्वत 1982को कुरा हो यो। मैले यहाँबाट भर्ती भएर गएर म फर्स्ट छुट्टी नै आएको थिइनँ, हङकङमा बस्ने मौका थियो। मैले के सोच्थेँ भने कम्युनिस्ट चाहिँ कस्तो हुन्छ, कम्युनिस्टको कुरा आइरहेको थियो, यहाँ माहौल थियो। अनि हामीहरूलाई पनि पर्चा पाम्पलेटहरू के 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 अरे पढ्न पाइन्थ्यो, यताउता सबै माओवादको कुरा के के नोटहरू पढ्न पाइन्थ्यो।
नोटहरू
अब यी कुराहरूलाई हेर्दै जाँदाखेरि के पाइयो भने म ठ्याक्क अवसर के मिल्यो भने ठ्याक्क हङकङमा जागिरी गर्ने अवसर मिल्यो। हङकङ र चाइना त बोर्डर सिमाना, ब्रिटिसले हङकङलाई कोलोनी गरिरहेको ठाउँमा हामीले पनि सर्भिस गर्ने मौका भयो। त्यो पारीबाट आएको चाइनिजहरू हामीले पक्रिन्थ्यौँ र उहाँहरू जस्तो पुलिसको हातमा जिम्मा लाउँथ्यौँ हामी। आर्मीले त अरू काम त गर्न सकिँदैन थियो। अनि ठ्याक्कै के भयो भने त्यही समयमा चाहिँ यो चाइनाको ट्रिप एउटा पाएँ मैले। अनि 9 दिनको ट्रिप पाएँ र त्यति बेलाको समयमा 82 सालको कुरा हो, आजभन्दा 42-43 वर्ष अगाडिको कुरा। त्यो चाइना 9 दिन घुम्ने अवसर पाएँ। त्यो भित्र चाहिँ के छ त? कम्युनिस्ट देश भन्छ, कोही पनि जानु पाउँदैन भन्छ, गर्छ चाहिँ के त त्यो भित्र? कम्युनिस्टले चाहिँ गर्छ के? त्यो क्युरियोसिटीले गर्दाखेरि आफूलाई हुटहुटी थियो त्यहाँ जाने, त्यो अवसर पाएँ, आफ्नो पैसा खर्च गरेर गएँ। अनि त्यो ठाउँमा पाउँदाखेरि चाहिँ मैले चाहिँ के पाएँ भने एउटा सानो विद्यालयमा भिजिट गरायो उनीहरूले, टुर गाइडले। सानो विद्यालयमा भिजिट गर्दाखेरि त्यो बच्चाहरू त्यति बेलादेखि चाइनाको एजुकेसन चाहिँ हाम्रोभन्दा धेरै डिफ्रेन्ट, एकदम फरक शिक्षा नीति थियो उनीहरूसँग। बच्चाहरूलाई किन्डर गार्डनको बच्चा जो चाहिँ खेल्ने अवस्थाको बच्चालाई चाहिँ उहाँहरूले चाहिँ के खेलाउनुहुन्थ्यो भने रहेछ भने टोक्रीमा प्लास्टिकको औजार, डोजर कसरी चल्छ, बुलडोजर कसरी चल्छ, साबेल कस्तो हुन्छ, गैँती कस्तो हुन्छ, त्यो चाहिँ उहाँहरूको मोडल उहाँहरूलाई थ्योरिकलले सिकाउने अनि प्र्याक्टिकली ग्राउन्डमा लगेर सिकाउने। त्योहरू पाउँदाखेरि अनि म अहिले सम्झन्छु शिक्षा भनेको चाहिँ प्र्याक्टिकल्ली सानोदेखि हुनुपर्दो रहेछ। अनि उहाँहरूले एजुकेसन कम्प्लिट भएपछि त्यो जबमा फिट गर्नको लागि चाहिँ उहाँहरूले तयारी पार्दो रहेछ र नै अहिलेको चाइना बनेको रहेछ भन्ने म फिल हुन्छ मलाई। अहिले अनुपात गर्दाखेरि त्यति बेला साइकल चढ्ने चाइनिजहरू आजभोलि हरेक चाइनिजहरू कार चढेर हिँड्ने हुनुभएको छ। विश्वको धनी, दोस्रो धनी राष्ट्र बन्नु भएको छ। र हामी त धेरै बोलिसक्यौँ यो देशमा, 40 अब 45 वर्ष बोलिसक्यौँ, बोलेर त विकास नहुँदो रहेछ भन्ने अनुभव चाहिँ मैले पनि फिल गरेको छु।
तपाईँले एउटा के भन्नुभएको थियो भने कति वर्ष पहिला जाँदा चाहिँ त्यो विज्ञप्तिमा चाहिँ पुरा साइकल रोकिरहेको थियो, अनि कति वर्षपछि जाँदा चाहिँ पुरा गाडी गाडी हो।
हो, एक्ज्याक्टली
त्यो कुरा चाहिँ जोड्नु हो, त्यो चाहिँ जोडिदिनु।
एक्ज्याक्टली एक्ज्याक्टली त्यही कुरा चाहिँ मैले जोड्नु खोजेको कुरा चाहिँ 1982मा जाँदाखेरि उनीहरूको हाइवे त थियो, तर उनीहरू मोटर चढ्दैनथे। सबैसँग काममा जानको लागि गाडी हुन्थ्यो, के अरे साइकल हुन्थ्यो। सबै साइकल ट्राफिक लाइटमा गएर रोकिँदाखेरि त्यो साइकल रेसिङ जस्तो देखिन्थ्यो बाटोमा। त्यो दृश्य मैले कति फोटो नि खिचेको थिएँ। अनि आजभोलि चाइनाको भिजिट गऱ्यौँ भने हामी हावामा उड्ने रेल पाउँछौँ। अनि कुनै पनि चाइनिजहरू चाहिँ साइकलमा चढ्नुहुन्न। यति फास्ट विकास भएको छ। त्यो देख्दाखेरि चाहिँ एकदमै उस लाग्छ है मलाई पनि। यो देश हाम्रो पनि त्यस्तै देश बनोस्, सबैले त्यसरी बनाऊ भन्ने के अरे विचार चाहिँ आउँछ। यहाँहरूले पनि कोसिस गर्नुहोला भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।
Hello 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 hello. तैपनि हामीले धेरै कठिनाइहरूको बावजुद, केही समस्याहरूको बावजुद हामीले केही समय ढिला सुरु हुन गएको छ। तैपनि हामी हाम्रो निर्धारित समयमा सिद्ध्याउने भन्ने हेतुका साथ कार्यक्रम अगाडि बढाउन चाहन्छु। आजको यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनले आयोजना गरेको 21औं स्मृति दिवसमा यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म यस शहीद अनिता मेमोरियल फाउन्डेसनको अध्यक्ष आदरणीय होमनाथ गुरुङज्यूलाई अध्यक्षता आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म शकुन्तला विष्ट र पौडेल र कमला विष्टलाई हाम्रो अतिथिहरूलाई खादा र ब्याज लगाइदिएर स्वागत गरिदिनुको लागि पनि अनुरोध गर्दछु। र म हाम्रो कार्यक्रमको सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु। हाम्रो दोस्रो कार्यक्रम रहेको छ अतिथिको आसन ग्रहण। हाम्रो यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनले आयोजना गरेको 21औं स्मृति दिवस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आदिवासी जनजाति आयोगको मान्य सदस्य सूर्यबहादुर गुरुङज्यूलाई आफ्नो प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सूर्यबहादुर गुरुङ हाम्रो राखा बाङ्गलको भूमिले जन्माएको एकजना व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी म अतिथिको आसन ग्रहणको क्रममा जान चाहन्छु। अतिथिको आसन ग्रहणको क्रममा नेकपा एमाले प्रदेश कमिटी सदस्य गृहबहादुर राईज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्र प्रदेश कमिटी सदस्य श्रीबहादुर राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्र ऐसलखर्क पालिका कमिटी अध्यक्ष अगम सिंह राईज्यूलाई पनि आफ्नो धनकुमार राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले वडा कमिटी अध्यक्ष खड्गबहादुर राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कालिका बाल विकास मावि राखाको प्रधानाध्यापक रमेश कुमार राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा यस राखा बाङदेल ऐसलखर्क एक राखा बाङदेलको समाजसेवी बुद्धिजीवी रेवती राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ऐसलखर्क एक राखा बाङदेलको स्वास्थ्य चौकी राखाको इन्चार्ज सुरेन्द्र ठाकुरज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा हाम्रो यस श्री कालिका बाल विकास मावि राखाको शिक्षक उप प्रधानाध्यापक विष्णु राज भण्डारीज्यूलाई पनि यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस ऐसलखर्क गाउँपालिका वडा नम्बर 1 राखा बाङदेलमा अवस्थित प्रहरी चौकीको प्रमुख निराकार बस्नेतज्यूलाई पनि यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रको चौथो अङ्ग पत्रकारको तर्फबाट हाम्रो यस राखा बाङदेलको भूमिले जन्माएको पत्रकार भाइ भीमबहादुर तामाङज्यूलाई पनि यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विद्यालयबाट पाल्नुभएका सरहरू हुनुहुन्छ, मैले देखिरहेको छु, क्रमशः जयराम राई, अरुण चौधरी, दिलीप राई, पुरुषोत्तम भरदेवा लगायत सम्पूर्ण सरहरूलाई पनि यस मञ्चमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले यहाँ हाम्रो धेरै अतिथिहरू, हाम्रो आमन्त्रित अतिथिहरू धेरै धेरै आउन बाँकी छ। उहाँहरू आइसकेपछि पुनः अतिथिको आसन ग्रहणको क्रमलाई जोड्ने नै छु र अहिलेलाई अतिथिको आसन ग्रहणलाई थाती राख्दै हाम्रो कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन लागिरहेको छु। अहिले भने हाम्रो तेस्रो नम्बरको कार्यक्रम रहेको छ। हामी कहिले पनि जहिलेसम्म राष्ट्र रहन्छ त्यस पछाडि मात्रै हामी त्यस राष्ट्रको नागरिक रहन्छौँ र हामी हाम्रो राष्ट्रको सम्मान स्वरूप राष्ट्रिय गान गाउनको लागि राष्ट्रिय गान गाएर आफ्नो राष्ट्रप्रतिको मनोभावलाई प्रकट गर्नको लागि सम्पूर्ण अतिथिगणहरू र यहाँ सम्पूर्ण उपस्थित जनसमुदायहरू, विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानको लागि तयारी रहिदिनको लागि म अनुरोध गर्दछु।
सरलाई पनि
ब्याज राख, माला लगाएर सब त्यहाँ सरहरूलाई त्यो सबै सर्भिसहरूलाई लगाइदिनु ल। प्रहरी।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी।
धन्यवाद। हामीले राष्ट्रको सम्मान स्वरूप राष्ट्रिय गान गाएर हाम्रो तेस्रो चरणको कार्यक्रम सकिसकेका छौँ। अब भने हामीले यस राष्ट्र निर्माणको लागि विभिन्न शहीदहरूले आफ्नो ज्यानको आहुति जसले दिनुभयो उहाँहरूको सम्मान स्वरूप एक मिनट मौन धारण गरेर शहीदको सम्मान गर्न लागिरहेका छौँ र सम्पूर्ण अतिथिगणहरू लगायत सम्पूर्ण उपस्थित जनसमुदायहरूलाई एक मिनट मौन धारणको लागि आफ्नो स्थानबाट उठिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। हामीले शहीदहरूको सम्झना र सम्मानमा एक मिनट मौन धारण गरिसकेका छौँ। अब भने हाम्रो पाँचौं चरणको कार्यक्रम रहेको छ। हाम्रो प्रमुख अतिथि, यस कार्यक्रमको अध्यक्ष र प्रमुख अतिथिको हातबाट पुष्पगुच्छा हाम्रो यस प्रतिमामा चढाएर यस कार्यक्रमको उद्घाटन गर्ने, त्यसै गरी सम्पूर्ण अतिथिगणहरूले पनि पुष्पगुच्छा चढाएर हाम्रो शहीदलाई सम्मान स्वरूप पुष्पगुच्छा चढाई श्रद्धाञ्जली अर्पण गरिदिनुको लागि म अनुरोध गर्दछु। विशेष हाम्रो प्रमुख अतिथि सूर्यबहादुर गुरुङ र यस कार्यक्रमको अध्यक्ष होमनाथ गुरुङज्यूलाई पुष्पगुच्छा चढाएर कार्यक्रमको उद्घाटन गरिदिनुको लागि म अनुरोध गर्दछु।
माला उठाएर ठाडो पार्नु
सबैजनाले ताली पड्काएर यस कार्यक्रमलाई शोभा बढाइदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण अतिथिगणहरूले पुष्पगुच्छाद्वारा श्रद्धाञ्जली अर्पण गर्नको लागि हामीले पुष्पगुच्छा राखेका छौँ। सम्पूर्ण डाँसमा आसीन अतिथिहरू।
उता उता एकजना तान्नु, यता दुईजनाले एउटा ऊ गरिदिनु, टाई जस्तो बाँधिदिनु, हालेर आउँछ। हो नभए हालेर
बस्दैन बसेको।
अध्यक्षले भेट्ने गरी नै बनाएको थियो नि त यो।
अब सबैले
मामा यता आउनु है। एकछिन एकछिन, मेरो पालो हो भनेर क्या।
यो रहेछ नि, यो
जोड्नेछु भनेर मैले अघि पनि भनिसकेको थिएँ। भर्खरै मात्रै हाम्रो यस कालिका मावि राहाको शिक्षक राजीव चौधरीज्यू, चतुरानन्द माझीज्यू पनि भर्खरै आउनुभएको छ। उहाँहरूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कालिका मावि राखाको म्यामहरू सृजना थापा, मुना राजभण्डारी, कुसुम सुनवार, भीष्मकला राईलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। मैले भर्खरै गेटबाट प्रवेश गर्दै गरेको देखिरहेको छु। यस ऐसलखर्क गाउँपालिका वडा नम्बर 1 को समाजसेवी चाहन्छु। यहाँ धेरै टाढा टाढाबाट हाम्रो अतिथिहरू आउनुभएको छ। यस सहित अनिता गुरुङ मेमोरियल फाउन्डेसनको निम्तोलाई स्वीकारेर धेरै टाढा टाढाबाट अतिथिहरू आउनुभएको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई केही आफ्नो भनाइहरूद्वारा स्वागत गरिदिनु हुनको लागि शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनका सदस्य आदरणीय दाई नवराज गुरुङज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनको 21औं स्मृति दिवसका सभाध्यक्ष महोदय, त्यस्तै गरी जनजाति तथा आदिवासी आयोगका मान्य सदस्य सूर्यबहादुर गुरुङज्यू, त्यसै गरी नेकपा एमाले प्रदेश कमिटी सल्लाहकार गृहबहादुर राईज्यू, त्यस्तै गरी नेकपा माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य शिवबहादुर राईज्यू, त्यस्तै गरी यस कालिका माविका प्र रमेश कुमार राईज्यू, त्यस्तै गरी हरेक पार्टी तथा सङ्घ संस्थाबाट साथै विद्यालयहरूबाट र बुद्धिजीवी लगायत सम्पूर्ण भाइ बहिनीहरू, आमा बुबाहरू, यस हाम्रो स्मृति सभामा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वागतम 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 भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद नवराज गुरुङज्यू। उहाँले एकदमै छोटो समयको पाबन्दीलाई ध्यानमा राख्दै आफ्नो भनाइ सकिसक्नु भएको छ। त्यसै गरी शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनले 21औं स्मृति दिवस मनाउँदै गर्दाखेरि
हामीले थाहा पाएको, हामीले किताबमा पढेको, इतिहास पढेको हेर्दाखेरि हामीले हिजोको जुन राणा शासनको कुरा हामी गर्थ्यौँ, राणा शासन बिस्तारै पञ्चायती व्यवस्थालाई उल्टाउनको निम्ति पनि जनक्रान्ति भएको थियो, सबै लागि परेका थिए।
के सार्ने के सार्ने म सबै पठाइदिन्छु।
यसले गर्दा त्यो सँगसँगै प्रजातन्त्र प्राप्तिको लागि पनि हजारौं शहीदहरू भएर हजारौं योद्धाहरूले लडाईँ लडेका थिए र त्यसको निम्ति सबैको एक खालको साथ थियो। र त्योभन्दा पछाडिबाट अहिलेको अवस्था जुन अहिले हामी जुन व्यवस्थामा छौँ, यो व्यवस्थामा आउनको निम्ति, यो गणतन्त्र प्राप्तिको निम्ति धेरैभन्दा धेरै योद्धाहरूले समग्रले चाहिँ योगदान गरेका छन्। त्यो मध्येमा हाम्रो श्रद्धेय फुपू भन्छौँ, हाम्रो निनी, उहाँले पनि यो भएर लाग्दाखेरि शहीद हुनुभयो। यसको निम्ति यहाँहरूले विशेष गरिकन उहाँलाई हार्दिक श्रद्धा, त्यो सँगसँगै यो अनिता गुरुङ मेमोरियल फाउन्डेसन जसले उहाँलाई सधैँभरि सम्झिरहनको निम्ति त्यसको निम्ति जुन काम गरिरहेको छ, यो फाउन्डेसनलाई हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र यसले गरिरहेको सम्पूर्ण कामहरू आगामी दिनमा पनि उहाँलाई सम्झिराख्ने खालको त्यो हिसाबबाट काम गर्न सकोस्, त्यसको निम्ति चाहिँ हाम्रो तर्फबाट हार्दिक शुभकामना बधाई छ भन्दै म फेरि एकपल्ट शहीद अनिता गुरुङ फुपूलाई एकपटक मनैबाट सम्झेर म आफ्नो कुरा यही बन्द गर्न चाहन्छु। हार्दिक धन्यवाद, नमस्कार।
धन्यवाद रेवती राईज्यू, उहाँले यस कार्यक्रमको शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। हामीले अघि नै भनिसकेका छौँ, समय एकदमै छोटो भएको हुनाले गर्दाखेरि हामी थोरै थोरै बोल्ने क्रम सकेसम्म छोटो गरिदिनुको लागि पनि हाम्रो वक्ताहरूलाई अनुरोध गरिसकेको छौँ। त्यसै गरी हाम्रो अर्को कार्यक्रम रहेको छ यस शहीद अनिता गुरुङ स्मृति पार्क। ऐसलखर्क एक राखा बाङदेलमा यति राम्रो स्मृति पार्क बनेको छ। बर्खाको समयमा पनि धेरै हिलो पानी झरीहरूसँग लडेर यस शहीद अनिता गुरुङ पार्क बनाउनको लागि अहोरात्र खटिएर आफ्नो अमूल्य समयलाई यहाँ खर्चिएर यस पार्क निर्माण गर्नुहुने नवराज गुरुङज्यूलाई यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनको तर्फबाट र आजको यस कार्यक्रमको अध्यक्ष र यस फाउन्डेसनको अध्यक्ष ओमनाथ गुरुङज्यूलाई आफ्नो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म अगाडि निम्त्याउँदछु। यो यसमा लेखिएका कुराहरू सूर्यबहादुर गुरुङले वाचन गरिदिनुको लागि म उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्छु।
शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसन, मेटे अनिता गुरुङ मेमोरियल फाउन्डेसन, सूर्यधारा 6, काठमाडौँ, नेपाल। पदरपत्र खोटाङ जिल्ला ऐसुलखर्क गाविस वार्ड नं गापङ है गाउँपालिका होला।
गापङ वार्ड नम्बर 1 राखाबाङदेल निवासी श्री नवराज गुरुङज्यूले यस संस्था मार्फत समाजसेवाको पवित्र उद्देश्य राखेर यस मानवता, सहभागिता र गतिशीलतालाई आदर्श मानेर यो सामाजिक संस्थाको पार्ट बनाई योगदान दिनुभएकोमा यस संस्थाद्वारा हार्दिक धन्यवाद सहित यो कदरपत्र प्रदान गर्दछौँ। माननीय सूर्यबहादुर गुरुङ प्रमुख अतिथि, होमनाथ गुरुङ अध्यक्ष।
धन्यवाद, उहाँलाई ताली पड्काएर धन्यवाद साथै बधाई ज्ञापन गरिदिनुको लागि म अनुरोध गर्दछु।
एकदम धेरै धेरै यही हो पाउने सेवा गरेर पाउने।
धन्यवाद। अब हामी हाम्रो कार्यक्रमको मन्तव्यकै क्रममा यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनको सदस्य तथा शहीद अनिता गुरुङको परिवारको तर्फबाट शहीद अनिता गुरुङको सहोदर जेठा दाई आदरणीय काका प्रेमध्वज गुरुङज्यूलाई
आज यहाँ सम्पूर्ण उपस्थित आदिवासी जनजाति आयोग संवैधानिक आयोगको सदस्य श्री सूर्यबहादुर गुरुङ प्रमुख अतिथिको रूपमा रहनु भएको छ। उहाँ व्यस्त सिजल हुँदाहुँदै पनि यो कार्यक्रमलाई मध्यनजर गरेर उहाँ उपस्थित भइदिनु भएको छ। हिजो मात्रै काठमाडौँबाट हिँडेर यहाँ आज बिहान मात्रै उपस्थित भइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र खोटाङ के अरे सरी यो अनिता गुरुङ मेमोरियल फाउन्डेसनको अध्यक्ष श्री होमनाथ गुरुङज्यू, उहाँहरू दुवैजना काठमाडौँबाट आज बिहान मात्रै यो ठाउँमा आइपुग्नु भएको छ। उहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट, यो शहीद परिवारको तर्फबाट र सम्पूर्ण हामी राखा वडा नम्बर 1 मा रहेको सबै के अरे हामी बासिन्दा भनौँ, जनता भनौँ, जे भनौँ, हामी सबैको तर्फबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। र यहाँ वडाको पदाधिकारीज्यूहरू हुनुहुन्छ, समाजसेवी के अरे ज्यूहरू हुनुहुन्छ, अनि सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, अनि सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई एक पुष्टमा र यहाँहरूको व्यस्त टाइम हुँदा, समय हुँदाहुँदै पनि यो प्रोग्रामलाई मध्यनजर गरेर यहाँहरू उपस्थित भइदिनु भएको छ। र विद्यालयको के हेड सर श्री रमेश राई ज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने यो वर्षबाट हामीले गएको वर्ष अनिताको नाममा अक्षय कोष राखेको छौँ। अक्षय कोष राखिसकेपछि अनि विद्यालयको विद्यार्थीहरूलाई हामीले यो वर्षबाट चाहिँ एउटा विधिवत रूपमा पुरस्कार वितरण गर्दै गएको छौँ, जानेवाला छौँ। आगामी वर्षहरूमा जबसम्म यो संस्था रहन्छ, जबसम्म अनिताको के अरे संस्था यो चालिक रहन्छ, भोलि हामी रहौँला नरहौँला, निरन्तर रहनेछ भन्ने आशासहित उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ भोलि रिटायर भए पनि उहाँले आउने हेड सरलाई हस्तान्तरण गर्दै जानुहुनेछ भन्ने हाम्रो ठुलो आशा छ। र भोलि यहाँ पार्टीको के अरे कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि यो म्यासेज सबै अर्को पुस्तालाई हस्तान्तरण गर्दै जानुहुन्छ भन्ने आशा लिएको छु। अहिले मसँग मेरो परिवारको म प्रेमध्वज गुरुङ दाजु र मेरो बुहारी माइली बुहारी के अरे लक्ष्मी र भतिज सन्तोष यहाँ छौँ र हामी तिनजना चाहिँ परिवारको तर्फबाट यहाँ छौँ। हामीलाई सम्झेर हाम्रो निमन्त्रणलाई स्वीकारेर सबै यहाँ उपस्थित भइदिनु भएको छ भन्दै म धेरै कुराहरू राख्न चाहन्न। यो पछाडि धेरै वक्ता साथीहरू हुनुहुन्छ, उहाँहरूलाई यो समय दिँदै यहाँहरूले दिनुभएको साथ सहयोग, प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिनुभएको साथ सहयोगलाई हामीले यो परिवारको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग दिइरहनुहुन्छ भन्ने आशा गर्दै म यो माइक्रोफोन हाम्रो प्रोग्राम सञ्चालक माधव राईजीलाई हस्तान्तरण गर्छु। धेरै धेरै धन्यवाद। धन्यवाद।
धन्यवाद। शहीद परिवारको तर्फबाट आफ्ना केही भनाइहरू राखेर गइसक्नु भएको छ प्रेमध्वज गुरुङज्यू। त्यसै गरी यहाँहरूलाई थोरै मनोरञ्जन दिनको लागि शहीदको सम्झना स्वरूप हाम्रो यस कालिका मावि राखाको युवा तथा जोसिलो शिक्षक सुमन विकलज्यूले एउटा गीत तयार गर्नुभएको छ। उहाँले आफ्नो गीत प्रस्तुत गरेर शहीदको सम्मान सम्झना तथा सम्मान गर्न चाहनु भएको छ र म उहाँलाई यस स्टेजमा आएर आफ्नो प्रस्तुति
ल एकदमै हृदयदेखि होइन आभार व्यक्त गर्न चाहन्छु छोरीलाई। त्यो राम्रो स्कुल होइन, हाम्रो यस्तो कुनाको होइन विद्यालयबाट पनि जिपिए 1 होइन कति 3.3 होइन 6.06 ल्याउनु सफल भएकोमा
भइसक्यो। नेक्स्ट भइसक्यो। उहाँहरू कम पढ्नु भयो हुन्थ्यो नि।
यो अर्को बहिनीको देविका।
देविका यो यसमा
अल्पसंख्यकबाट
अल्पसंख्यक यसमा पनि अलिक पढिदिनु पर्ने।
एउटा पढेपछि भयो। के सबैको 10-10 हजार हो कि कति के हो त?
5,000
5 अल्पसंख्यक र
तलमाथि छ नि
अनुरोध गर्दछु।
दिनुहोस्। ल ग्रुप
एउटा तिनजनाको मात्रै फोटो लिइदिनुहोस् त
ठिक छ ल भयो।
Thank you सबैलाई।
अब ग्रुपमा तपाईँहरू एउटा ग्रुपमा
हुन्छ भयो, हस्, thank you.
यहाँ धेरै धेरै विद्यार्थी नानीहरू हुनुहुन्छ, तपाईँहरूले पनि यसै गरी यो पुरस्कार आगामी वर्ष र वर्ष वर्ष पछाडि तपाईँहरूले प्राप्त गर्ने गरी तपाईँहरू सबैले प्रयास गर्नु होला भनेर भन्ने पनि म यहाँहरूलाई सुझाउन चाहन्छु। र मैले अघि नै भनिसकेको थिएँ, हाम्रो अतिथिको आसन ग्रहण आवश्यक परेको खण्डमा अन्तिमसम्म नै रहनेछ भनेर भनेको थिएँ। मैले यस ऐसलखर्क गाउँपालिका वडा नम्बर 1 राखा बाङ्गेलको खेलकुद विकास समितिको अध्यक्ष एसिया राजभण्डारीलाई भर्खरै यहाँ आएको देखेँ। म उहाँलाई पनि यस स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन चाहन्छु। मन्तव्यकै क्रममा हाम्रो यस शहीद अनिता गुरुङ मेमोरियल फाउन्डेसनसँग सहकार्य गरेर भर्खरै कालिका बाल विकास मावि राखाका विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्ति प्रदान गरिसकेका छौँ। र
उद्घोषक भाइ माधव, आजको यस 21औं अनिता गुरुङको 21औं स्मृति दिवसका सभाध्यक्ष महोदय, प्रमुख अतिथिको किताबमा आसीन आदिवासी जनजाति आयोगका सदस्य तथा माननीय अनि मेरो अनन्य बाल सखा सूर्यबहादुर गुरुङज्यू, त्यस्तै देशमा आसीन प्रदेश कमिटिका विभिन्न पार्टी।
यहाँ बहिनीहरूको डान्स प्र्याक्टिस राम्रो हुँदैछ।
राईज्यूलाई पनि स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म निम्त्याउन चाहन्छु। गणेश राईज्यू।
घुम्नु घुम्दैन त।
अलि पछाडि सार्नु, अलि यता सर नानी, छेकिँदो रहेछ।
संसारको कुनै सेनासँग लड्न डराउँदिन, तर गोर्खाली भन्ने बित्तिकै मुटु थररर काम्दछ, काम्दछ।
गोर्खालीको विश्वमा नामै अमर छ। गोर्खालीको विश्वमा नामै अमर छ।
खुकुरीको
शानै अमर छ, अमर छ नेपालीको नामै अमर छ, अमर छ खुकुरीको शानै अमर छ।
आगो हो यो नचलाऊ, सल्कन्छ यो सल्कन्छ, समर जित्ने जाति यो, चम्कन्छ यो चम्कन्छ।
आगो हो यो नचलाऊ, सल्कन्छ यो सल्कन्छ, समर जित्ने जाति यो, चम्कन्छ यो चम्कन्छ। यो मृत्यु कुल्ची हिँड्छ तर मर्दैन यो मर्दैन। सबैलाई मित्र मान्छ, बैरीले के छोड्दैन, बैरीले के छोड्दैन। गोर्खालीको विश्वमा नामै अमर छ, गोर्खालीको विश्वमा नामै अमर छ, अमर छ गोर्खालीको नामै अमर छ, अमर छ खुकुरीको शानै अमर छ।
कालिका बाल विकास मावि र आँखा मङ्गलका बहिनीहरूको तर्फबाट यहाँ कसैलाई जोसिलो पनि बनायो भने कुनै बेला भावुक पनि बनायो। यहाँलाई धेरै धेरै धन्यवाद र उहाँहरूको उच्च भविष्यको कामना गर्दै अब हामी हाम्रो
प्रतिभा छ, केही न केही सपना छ, त्यही माया लाग्छ। नेपाली हुनुमा गौरव पनि भएको।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र।
हजुर।
घरखेत लयो पहिरोले छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न। बरु जन्म लिन पर्ने जापान जर्मन चाइना, नेपालमा जन्म लिएर कहिल्यै सुख पाइन। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र,
ए सक्यो।
21औं स्मृति दिवसको अवसरमा सर्वप्रथम म शहीद अनिता गुरुङप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। अनिता फाउन्डेसनका अध्यक्ष यस 21औं स्मृति दिवसको अध्यक्षता गरिरहनुभएका आदरणीय मेरो साई नम्बर 32 होमनाथ गुरुङज्यू, यहाँ विभिन्न पार्टीका मित्रगण, श्री कालिका बाल विकास माध्यमिक विद्यालयका प्राध्यापक, मेरो अनुनय एकदमै बालकलाई अघि नै उहाँले पनि जोड्नुभयो।
अरे भुइँमै सुतेछ त।
धन्यवाद कलाकार भाइ बहिनीहरू, निकै नै उत्कृष्ट प्रस्तुति दिएर मनोरञ्जन र भावुकता पनि बनाएर यहाँबाट जानुभएको छ। स्तरीय नृत्य प्रतियोगितामा हाम्रो ऐसेल खर्क गाउँपालिकामा भएको प्रतियोगितामा ऐसेल खर्क एक राखा बाङदेलबाट नै प्रथम र द्वितीय स्थान लिन सफल भएको थियो।
ए जम्मा 13 जना होइन त्यहाँ जाने?
यसो गरौँ, यहाँनिर ग्रुपै बस्नुहोस् न, तपाईँ बिचमा बस्नु,
एउटै लाइनमा बस्छ नि, एउटै लाइनमा, एउटै लाइनमा बस्छ सबै।
यता आउनु सबैजना। अनि तपाईँ एकछिन
यस्तो
एउटै लाइनमा बस्छ।
एकछिन भिडियो हुन्छ क्या, यता आउँ, यहाँनिर
यहाँनिर म यता
यता
पालै पालो आउनुहोस् ल।
होइन यसो।
धन्यवाद हाम्रा अत्यन्त प्रतिभाशाली, अत्यन्त सृजनशील व्यक्तित्व हाम्रा सहकर्मी शिक्षक सुमन विकल सरलाई। उहाँले मनोरञ्जनको साथसाथै सिकाइ पनि सिकाइ समय धेरै भड्किसकेको हुनाले हाम्रो प्रतियोगितात्मक कार्यक्रमहरू पनि पुरै बाँकी छ। त्यसैले अब यो उद्घाटन सत्रको पहिलो सेसनको कार्यक्रमलाई आफ्नो भनाइहरूसहित समापन गरिदिनको निम्ति आजको यस
विद्यालयको विद्यालय व्यवस्थापन समितिको तर्फबाट र म माधव राईको व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, हार्दिक नमस्कार टक्राउन चाहन्छु। यहाँ हामीले धेरै कुरा भनिरहनु भन्दा पनि सबै कुरा हिजो आज प्र्याक्टिकल्ली रूपमा नै गरेर देखाइरहेको कुराहरूको लागि तयारी हुँदैछ। त्यसैले गर्दाखेरि म धेरै समय लिन चाहन्न। लैङ्गिक हिंसा विरुद्धको यो 16 दिने अभियान यो राखा बाङदेलमा मात्रै होइन, र पहिले पहिले धेरै पहिले पहिले लैङ्गिक हिंसाहरू हुन्थ्यो। हिजो आज लैङ्गिक हिंसाहरू धेरै अन्त्य हुँदै गइसकेको छ। उदाहरणको लागि हाम्रै यस राज्यमा नै राखामा राम्रा राम्रा अङ्क ल्याउने छात्रहरू तथा छात्राहरू नै धेरै देखिन्छ। लैङ्गिक हिंसा शून्य भएको त भएन, तैपनि अहिले लैङ्गिक
थापा, छायामा राई। त्यसै गरी अहिलेको हुनुहुन्छ 5 कर्ण राई, आयुष्मा राई।
राखामा के चिज भन्दैन हो सबै हेर्नु त। शशि यो नौरा सोल्टीको सुन्तलाबारीमा त दामी सुन्तला। औ परतिर पनि रहेछ त डल्लै पर फलिरहेको छ डल्लै मजाले फलिरहेको छ। अब काठमाडौँको छेउछाउतिर हो भने त यो सबै पैसै पैसा थियो नि। पर्यटकहरू।
यस्तै छ हेर्नुहोस् यहाँ। हजुर, ल यहाँ यस्तै छ हेर्नुहोस्। हजुर, आएन? ए हजुर हजुर, ए हो।
होइन त? हजुर। ए मुलकोटको रिजोर्ट त यस्तो भएछ, बाढी पहिरोले क्वालिटी रिजोर्ट त त्यस्तो भयो। ए बाढीले खत्तम भएर मुलकोट बजार सब खोला बसेर खै त कस्तो कस्तो बिजी बजार थियो यो। खतम होस्। मुलकोट बजार त ल लिनु पऱ्यो। हजुर, बागमुखी धारा तपाईँको पक्का नेपाली कल्चरको हो कि हजुर? धामी एउटा नेपाली कला र संस्कृतिलाई
हजुर
जगेर्ना गरेको छ अब यसरी पनि है।
हजुर, राम्रो गरेछ।
यहाँहरूलाई हार्दिक धन्यवाद छ। र हामी यहाँहरूले टाढा रहेर पनि के अरे हाम्रो प्रोजेक्टप्रति जुन चासो अभिरुचि देखाएर यो राति तपाईँहरू पनि कामबाट थाकिएर घरमा आउनुभयो होला, रेस्ट गर्ने टाइममा पनि यो अवसर निकाल्नुभयो, यसको लागि हामी आभार व्यक्त गर्छौँ कम्पनीको तर्फबाट। भने हामी यो प्रोजेक्टलाई निर्धारित टाइमलाइन र निर्धारित कस्टमा सक्ने हाम्रो प्रयास छ र हामी त्यो प्रयासमा हामी कटिबद्ध छौँ र आशा छ मलाई यो आजको हाम्रो मिटिङपछि यहाँहरू पनि हाम्रो प्रोजेक्टमा जोइन गर्नुहुनेछ। यहाँहरूलाई स्वागत छ, यहाँहरू चाहनुहुन्छ भने। तर अब यो धेरै लामो समय अब हामी यो ओपन राख्न सक्ने अवस्था छैन, किन हाम्रो क्लोजै हुने अवस्था छ। त्यसले गर्दाखेरि म के कुरो निवेदन गर्न चाहन्छु भने यतिका साथीहरूले जो जिज्ञासा राख्नुभयो उहाँहरूप्रति आभार व्यक्त गर्छु। त्यसै गरी डाक्टर केशव पौडेल, रेशम घरती, धनञ्जय सर, उहाँहरू डाक्टर नन्द रेग्मी, उहाँहरू लामो समयदेखि नै हामीसँग इन्भेस्ट गरिसक्नु भएको छ र उहाँहरूले धैर्यताका साथ मलाई त कहिले कहिले केही भन्नु पनि भएको थिएन, भानुजीलाई भन्नुभएको थियो होला होइन, के भएछ भनेर जिज्ञासा पनि राख्नु भएको थिएन। यो हामीले त्यसलाई चाहिँ हामीप्रतिको विश्वासको रूपमा लिएका छौँ र यहाँहरूको विश्वासलाई हामी डगमगाउन दिने छैनौँ। यो मेरो चाहिँ कमिटमेन्ट हो र यहाँहरू सबैलाई यो यस कम्पनीमा जोइन गर्न र नेपालमा विद्युत उत्पादन गरी एउटा देशलाई नै उज्यालोतर्फ लैजाने, देशलाई समृद्धितर्फ लैजाने, हाम्रो आफ्नो इन्भेस्टमेन्टको प्रफिट खोज्नु एकातिर हो भने देशको लागि पनि यो ठुलो काम हो र देशलाई नै उज्यालो बनाउने। अब त देशलाई मात्रै नभएर भारत, बङ्गलादेश जस्ता देशहरूलाई पनि हाम्रो सानो प्रयास पनि सहयोगी हुने चाहिँ देखिएको छ र हामीले सानो लगानीबाट उत्पादित विद्युत चाहिँ नेपालका झुप्रामा बस्ने दाजुभाइ दिदीबहिनीको घरदेखि राष्ट्रपति प्रधानमन्त्रीको घरसम्म पनि यो जाने नै छ। त्यसो गर्दाखेरि हामी पनि सहभागी बनौँ र यहाँ फेरि पनि यस किसिमको हामी कन्फरेन्स फेरि पनि गर्न सक्छौँ यदि यहाँहरूले चाहिँ चाहनुभयो भनेदेखि। तर हामीले सबै कुरा अपडेट गर्न हामी अलिकति ढिलो भयौँ, त्यसको लागि म सरी पनि भन्छु कम्पनीको तर्फबाट, किनभने अपडेट कस्तो हुँदो रहेछ भने अब फिल्डमा काम भएको भएकै हुन्छ, फिल्डमा मान्छेहरू काम गरिरहेछन्, हामी नै अपडेट हुँदैनौँ। फेरि हामी अपडेटतिर लाग्दाखेरि हामी धेरै कुरा फेरि छुटाउँदा रहेछौँ, हाम्रा काम असाध्यै धेरै छन् र हामी पर्सि नै, भोलि छाडी पर्सि नै हामी चाहिँ यो
एकछिन है, म एकछिनमा बोल्छु है, म यहाँ मिटिङमा छु कि।
एचएमतर्फको पाइपको चाहिँ हामीले चाहिँ फाइनल चेकको लागि उहाँ तयार भइसकेको छ।
हेलो।
हामी इन्डिया जाँदैछौँ र हाम्रो 15 दिनभित्रमा एचएमको पाइप आउनेछ भने अरू कुरा चाहिँ हाम्रो सबै कुरा सबै प्रक्रियाहरू हामी अन छन् र हामी ती कुराहरूलाई चाहिँ निर्धारित समय निर्धारित मितिमा सम्पन्न गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। यसको लागि म यहाँहरू सबैप्रति यो गरिमामय उपस्थितिको लागि, यो न्यानो मायाको लागि यहाँहरू सबैप्रति हाम्रो कम्पनीको तर्फबाट म हार्दिक धन्यवाद दिँदै मैले चाहिँ यति नै राखेँ। Thank you सबैलाई, नमस्ते र have a good sleep.
होइन, खसी खनी, खसीको मासु
हजुर। ल ए आज हजुर ल ठ्याक्कै हजुरहरूको उसलाई पनि हजुर एकदम हजुर राम्रो आयो ल, एकदम राम्रो आयो ल, thank you.
हजुर हुन्छ।
के अनि भेटघाट नै हुनु गाह्रो के अब बुढाबुढी हुँदै गएपछि सबै। अब यहाँ आज सोल्टीले अर्गनाइज गर्नुभयो, एकदमै कस्तो राम्रो भयो क्या एउटा अब। ए मस्किटो, ए उसले त ल यसो नातिहरूलाई लगेर देखाइदिनु पऱ्यो कि अब यो। हामी त यसरी पो जम्मा भयो नेपालमा त अरे। ए हजुर त्यसले आइदिनु भयो, धेरै धन्यवाद। हजुर लु सुरु गरौँ नि त।
आउँदा आउँदै स्टार्ट पनि बन्द हुन्छ, समस्या देखाएर।
Too many बोजू। हजुर। ल ए आज हजुर ल ठ्याक्कै हजुरहरूको उसलाई पनि हजुर एकदम हजुर राम्रो आयो ल, एकदम राम्रो आयो ल, thank you.
हजुर हुन्छ।
के अनि भेटघाट नै हुनु गाह्रो के अब बुढाबुढी हुँदै गएपछि सबै। अब यहाँ आज सोल्टीले अर्गनाइज गर्नुभयो, एकदमै कस्तो राम्रो भयो क्या एउटा अब। ए मस्किटो, ए उसले त ल यसो नातिहरूलाई लगेर देखाइदिनु पऱ्यो कि अब यो। हामी त यसरी पो जम्मा भयो नेपालमा त अरे। ए हजुर त्यसले आइदिनु भयो, धेरै।
हजुर, यही छ। हुन्छ, म होइन, म खिचिदिन्छु एकछिन।
अलिकति डिफ्रेन्ट अर्गनाइजेसन छ यहाँ।
Wait, I saw some marshmallows at the back. Oh,
Thank you.
Thank you, Bono, भन।
यिनीहरूको त आफू आफै गरेको।
Read it, read it.
हाम्रो त लगिहाल्छ नि अघि।
Wait, where's my nail? Oh!
त्यसमा त नाम
Geisha.
Mommy,
Mommy, that's Geisha's.
हामीले पनि
Geisha.
Gingerbread man.
No.
Okay.
Eva.
Oh, तपाईँको रे मम्मी।
Oh. This is this now.
अब चाहिँ this is for like बडाबडीहरूको यो चाहिँ।
This is mine.
This is yours. Put in your plate. Plate
No, I'm just gonna hold it.
How many बडाबडी?
I'm not doing that.
नै, त्यो त हामीले लानु न, लानु न त।
अन्त
हाम्रो गिफ्ट।
ए, तिमीहरूको गर न।
तिमीहरूको गर नि, हामी आफै हामीले लिएको चाहिँ हामीले
बुढाबुढीलाई पर्दैन, भर्खरको केटाकेटी मार न गिफ्ट।
हाम्रो त नाम लेखेको छैन।
अन्त तपाईँको नाम लेखेको छैन नि त। काका। सो यो हाम्रो घरबाट हो नि त, यो त चिसी हो। ल त काका काकीलाई यताबाट।
खोइ यता ल्याउ त।
Shall we open our gifts?
यस्तो भन्यो कि
यो ऱ्यान्डमली छान्नु नि त त्यहाँ बसेर।
यो त कान्छा यो हामी बाटाको त हामी लाँदैनौँ यो बाहेक।
अन्त त्यहीँ राखिदिनु त। त्यहीँ छान्नु।
राखिदेऊ न।
काका बाजे बोजू अनि काका काकी बाजे के अनि
यहीँबाट छान्नु न त। मेरो हातबाट।
दे काकाहरूलाई दे। अब काकाहरूले आफ्नो
काका काकी आफ्नो बाहेक अरू गिफ्ट छान्नु।
नटिप्नु।
आफूले दिएको बाहेक अरू अरूको।
Can we open them?
बाजे बोजूलाई।
Okay, yeah. Baby, open
Can we open these?
आफूले दिएको बाहेक
Everybody get a gift and we all together. Wait 1 minute, है।
के सानो, सबभन्दा सानो।
यो कसलाई दिनु बाबा?
बिर्सन त तिम्रो सानो त भाइलाई दिँदैन।
ठिकै छ।
बाबा होइन?
बाबा बाजे।
खोइ त अर्को
ल्याउ न।
सिक्रेट हो क्या?
ए हो, ए।
सिक्रेट भन्नु पर्यो, भन्ने होइन।
त्यहाँ झोलामा छ होला।
बाजेलाई पुगेन त?
यो यता पनि।
ए बाजेलाई।
बाबालाई यता।
दुईवटा पाएँ क्या?
यो अझै
ए टपअप त जान्छ।
मेरी।
इट गर कि त इट गर। इट गर।
के छ?
उतै छ क्या हो?
के भयो?
Merry Christmas. के नाम?
Merry Christmas. Merry Christmas.
Have you given everyone their gift?
मैले अघि कति खिचिसकेँ दिदी।
Has everybody got their gift?
Yes, all right.
सचिनलाई भनेको नि अहिले कहानी त नरम
सबैजना बस्यो होइन त अब?
लगभग बस्यो।
कोक पनि ल्याइदिएको छु यहीँ, कोक खाने। कोक पनि यहाँ छ, डग पनि पछाडि छ। Anybody want top up?
ए, मेरै हो, लाएको खाइसकेको अनि लिनु
हामी त सुरु गरिसक्यौँ है।
लाएको छु ससी भातमा।
भातमा हाल्ने मिठो हुन्छ।
छामा लाएको छ। लाएको छ।
खाने?
कान्छी उ त्यो कान्छालाई खाऊ है।
पोर्क खाने?
पोर्क भन्नुभएको?
डग हो यो।
डक्टर
पोर्क खाने?
डग पुग्यो होइन? होइन, उता होटलमा।
पानी पनि।
पस्किँदैछ काका, आउँदैछ।
के अरे
कुन चाहिँ मेरो तपाईँ पस्किँदैन यो अलिक छ भन्छ। प्लेट पो छ भनेको मासुहरू हेर्छ क्या, मासुहरू हेर्छ। ऊ त्यो प्लेटमा हाल्यो हुन्छ, ऊ त्यो प्लेटमा।
यताको मान्छे त खाली भयो त, कता गयो?
बाहिर छ।
I
thought he was bald because his hair was matching the background.
And
then I saw his hair.
Those cardboard box girls aren't here anymore.
What thing? What girl?
I was talking about this. Oh, the cardboard
Kiva, Kiana, Kiva.
Your cup broke.
Happy Christmas.
Girls from last time. They're not
Merry Christmas.
Your cup literally broke.
Merry Christmas.
Cardboard girls. I'm saying the
Kiana, Merry Christmas.
I don't remember no Girl. Kiva, your cup broke.
No, I'm saying the cardboard girls from last time that came here for the baby shower. They're not here.
How's my cup broken?
I'm talking about those cardboard girls from last time. They're not here.
यिनीहरूले इङ्ग्लिस बोलेकोले गर्दाखेरि अलिक क्रिसमस जस्तो भएको छ है।
Cardboard girls. They're not here.
खै सचिनको त त्यो आएन छ त।
के चाहिँ?
चोचे आउनु पर्थ्यो नि त, कता? चोचे आएन खै।
त्यहाँ छ।
यो यहाँ छ चोचे। सचिनलाई चोचे देऊ त।
होइन, म निकालिहाल्थेँ नि।
मान्छेले के खान्छ थाहै छैन।
ल छानेर मजाले हड्डी सड्डी हड्डीहरू त्यो क्र्याकलिङहरू छ त्यसो।
बस बस बस, सबै बसौँ न यहाँ, सबै बस त। के अरे Wilson,
It's not
can I have your few words?
Merry Christmas.
Merry Christmas.
They made a half thing, but it was messy.
They just wanted war. I thought, guys, let's stop war, and then we stopped war. And then they started war.
Oh, is that sauce?
Now I need to wash it again. No, Kiana, it isn't broken.
I haven't got a drink.
I didn't know you could do this.
I want to drink something. I haven't even got a cake yet. I don't.
Come on, sit down.
I haven't even got a cake yet.
तिमीलाई पानी भनेको होइन के भयो?
I want to take from here.
Okay.
This one's cold. Checking.
Sachin, it's okay, yeah?
Yeah, okay.
Enjoy, enjoy, yeah? Enjoy yourself.
I thought anyone bro, knowing it means
Well, some of the food are very cold.
Bruh. Yep. Bruh.
Spices infuse every dish with Moroccan magic. It wouldn't be Christmas without tipple. This is called a desert crossing.
गोराको यो क्रिसमसको चाडहरू भइराखेकोले गर्दाखेरि टिभीमा नि खालि क्रिसमस मात्रै आइरहेको छ है।
That's enough. Thank you. The champagne. Listening, listening. And 10 ml of lemon. Nice. There you are. Gordon. A desert crossing for you. A desert crossing, thank you. For you,